धन्यवाद यो सुन्दर समयको लागि। अनि विशेष गरेर चाहिँ हाम्रो परमप्रभु परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि अहिलेसम्म हामीले 2 दिनदेखि दिएर आइरहेका छौँ। अनि इलाम कृषि मिसन नेपालका जो अध्यक्ष र हिजो र आज पनि बोलिराख्नु भएको छ वर्तमान अध्यक्ष, अनि उहाँ अनि लगायत यहाँ हाम्रो चाहिँ काठमाडौँबाट आउनुहुने Reverend Pastor Rajendra Malla, Reverend Pastor Yambahadur Tamang, Madam Manika Rai Tamang लगायत अनि हाम्रो यहाँ आएर मिडिया पार्टनर साझा नेपाली मिडिया प्रणाली अनि ministry partner Paniel Christian Church अनि समन्वय जिल्ला इसाई समाज इलाम, यहाँहरू सम्पूर्ण अनि टाढा नजिकबाट आउनुहुने आधुनिक गुरुजनहरू सम्पूर्णलाई ख्रिस्टीय अभिवादन साथमा जय मसीह। हामीले हिजोबाट सुन्दै आइरहेका छौँ अनि हामीले नबुझेका कुराहरू अनि मनमा लागेका कुराहरू अनि कतिजनाले बुझेका कुराहरू यहाँ बुझाउनु भएको छ अनि कतिजनाले बुझ्न चाहेको कुराहरू पनि बुझेर जानु नै हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। अनि हामीले धेरैजनाले सोचेको चाहिँ हो, अनि मण्डलीहरूमा म पनि एउटा पास्टरको अभिभार जिम्मा लिएर हिँड्दै गर्दाखेरि अनि पास्टरले मण्डलीलाई कसरी अगाडि बढाउने भन्ने चिन्ता चाहिँ मलाई पनि भइरहेको। अनि पास्टर अगुवाले दशांश र भेटी चाहिँ बिर्सिनुहुन्न है मण्डलीले, यो चाहिँ पास्टर अगुवाको मुखमा झुन्डिने कुरा हो। वास्तवमै बाइबलले पनि त्यही कुराहरू बताउँदछ। कारण चाहिँ किन रहेछ भन्दाखेरि एउटा मण्डली चलाउनको लागि हामीलाई निश्चय नै आर्थिक सपोर्ट चाहिन्छ, आर्थिक रूपमा पैसाको समस्या आइपर्दछ। त्यसको समस्याको समाधान गर्नको लागि, हल गर्नको लागि पनि सहज होस् भन्नको लागि पनि हो। अनि तर कहिले पनि हामी पास्टर अगुवाले सुसमाचारको बारेमा जानुहोस्, सुसमाचार सुनाउनुहोस् अनि नयाँ आत्माहरूलाई जितेर ल्याउनुहोस् भन्ने, तर यसरी जानुहोस् होइन, अनि दशांश भेटीहरू लिएर आउनुहोस् अनि नढाँटी हाल्नुपर्छ भन्ने तरिका चाहिँ सिकायौँ। तर कहाँदेखि लिएर हाल्ने, कसरी हाल्ने, कसरी दिने भन्ने स्रोत चाहिँ हामीले तयार गरेर दिन सकेनौँ। तर यो कुराहरूको अभाव खड्किरहेको यो विषम परिस्थितिमा एकजना प्रभुको छोरा धरखरिँदै हिँडिरहेको बेलामा इलाम आइपुग्नुहुन्छ अनि इलामबाट आफ्नो परमेश्वरले दिएको अभिभारा अनि परमेश्वरले दिनुभएको ज्ञानका कुराहरू, आशिषका कुराहरू विश्रामको चौतारी चाहिँ उहाँले बिसाउनको निम्ति इलाममा ठाउँ भेट्दछ। आज त्यसले चाहिँ यति छिटो छलाङ मारेर यो समयसम्म आइपुग्न सफल भएको छ। यसको निम्ति चाहिँ म विशेष गरेर उहाँलाई धन्यवाद दिने ठाउँहरू म पाउँदिनँ, किनभने हामी जस्तो युवाहरू, म पनि धेरैचोटि एउटा युवा भएको कारणले होइन, अनि सेवाकाई गर्दाखेरि धेरै अप्ठ्यारो परिस्थितिहरू झेल्दै आइरहेको अनुभव, तितो अनुभव भनौँ न, मैले पनि भोगेको छु। अनि धेरैचोटि चाहिँ मैले यो सेवाकाईलाई अब कसैलाई हस्तान्तरण गरेर अब अन्तिम गन्तव्य त वैदेशिक रोजगारै रहेछ, योभन्दा अगाडि पनि त्यसरी नै गएको, अब चाहिँ म जान्न, अब चाहिँ सेवाकाईमा म जीवन बिताउँछु भनेर आएको व्यक्ति बिचमा फेरि धेरैचोटि त्यो खालको महसुस ममा नखड्केको होइन। तर अहिले आएर अघि भर्खरै पनि मनिका राई म्याडमले भन्दै हुनुहुन्थ्यो, प्रस्ताउँदै हुनुहुन्थ्यो, उहाँको अब्बल शक्ति चाहिँ एउटै मात्र देखियो कि म कहिल्यै पनि विदेश चाहिँ जान्न, आफ्नै भूमिलाई, उर्वर भूमि, नाश भइरहेको भूमिहरूलाई कसरी उपभोगमा ल्याउने अनि कसरी मण्डलीलाई समृद्धको बाटोमा लाने भन्ने पक्षमा लड्नु सबैभन्दा उहाँको अब्बल पक्ष, बलियो पक्ष। अनि मलाई एकचोटि भेट्न आउनुभयो सुरुमा, त्यो बेला चाहिँ अनि पास्टरबा गुरुबा मलाई यो हाम्रो बाली नाली अनि नभएको रित्तो खेतबारीहरू, हाम्रो कान्लाहरू देख्दाखेरि मलाई रुन मन लाग्छ भन्ने कुराहरू गर्नुभयो। त्यसले पनि मलाई छोयो। त्यसबाट नै म अलिकति प्रेरित भएर आजसम्म यहाँसम्म चाहिँ धेरैचोटि हामी हाम्रो इलाम मिसनलाई यहाँसम्म आइपुग्दासम्म उहाँलाई हामीले आर्थिक रूपमा अनि भौतिक रूपमा जे जति हामीले सकेनौँ गर्नुपर्ने, तरै पनि हामीले आत्मा रूपमा उहाँलाई छौँ, पर्दा पछाडि भए पनि होइन छौँ। हामी अहिले म एउटा इलाम कृषि मिसन नेपालको केन्द्रीय समितिको तपाईँहरूले देख्दै हुनुहुन्छ होइन, सदस्य पनि अनि सँगसँगै चाहिँ व्यवस्थापक पनि। अब यो व्यवस्थापन गर्दै गर्दाखेरि म हिजो र आजको व्यवस्थापनमा तपाईँहरूले देख्दै हुनुहुन्छ। अनि हामीले जति सक्ने त्यो हाम्रै बल र तागत शक्तिबाट नै हामीले गरिराखेको छौँ। अनि मैले भर्खरै बिहान मात्रै पनि भाइ बहिनीहरू किचनमा हुनेहरूलाई मैले भन्दै थिएँ, नानी हो यो चाहिँ कतैबाट आयातित होइन है, यहीँबाटको यो चाहिँ अर्ग्यानिक इलामबाट प्रोडक्ट गरिएको चिज हो, ख्याल राखिदिनु है भनेर मैले भन्दै थिएँ। यसको अर्थ चाहिँ कि यो चाहिँ कसैले डोनेट गरेको छैन, कसैले चाहिँ यहाँ आर्थिक रूपमा पैसाको सहायता गरेको छैन कि यो कार्यक्रमलाई चलाउनुहोस् भनेर कसैले मुठी खोलेको छैन। यो चाहिँ हाम्रो बल र तागतबाट गरिरहेको छौँ होइन। अनि उहाँहरूले घरिघरि बिलहरू बनाउँदै गर्दाखेरि म झस्किँदै थिएँ, होइन पैसा त हामीसँग त पर्याप्त मात्रामा छैन, अब यो कसरी पुऱ्याउने, कसरी पुऱ्याउने, हिजोसम्म थियो, बेलुकीसम्म थियो, तर अब चाहिँ म ढुक्क भएको छु कि परमेश्वरले त्यो पुरा गर्न दिनुभयो। हामीलाई अहिले के खाउँ र भरे के खाउँ अनि के दिउँ चाहिँ परमेश्वरले बनाउनु भएन। तर पनि तपाईँहरूले जे जति हामीले बनाएर दिउँ तपाईँहरूले पनि कम्प्लेन नगरिकन आरामसँग हिजो पानी झरीमा होइन बाहिरतिर अँध्यारोमा खाइदिनु भयो। त्यहाँनिर पनि कतैबाट केही कुराहरू आउँछ कि भनेर मलाई डर थियो होइन। कृषि मिसन नेपाल बृहत बनाएको छ, अनि खाने ठाउँ चाहिँ अनि चुर्लुम्म डुब्ने ठाउँमा खुवाइराख्नु भएको छ होइन, खुवाउँदैछु, मलाई पनि त्यो लागिराखेको थियो, यहाँहरूलाई पनि निश्चय लागेको होला भन्ने मलाई डर कता कता थियो। तर पनि त्यो अहिलेसम्म सुन्न परेन, यो सबैभन्दा ठुलो आशिषको कुरो छ। अनि यहाँहरू टाढा नजिकबाट आउनुभयो, आफ्नो समय यति धेरै असार साउन भर्खर कतिजनाले त साउन को चाहिँ लगभग आज 9 गते होइन, ए 8 गते, 8 गते गयो, तर यो चाहिँ असारको 15 पल्टिराखेको अवस्था छ भन्ने कुराहरू सुन्दै थिएँ। त्यो कुराहरू राखेर थाती राखेर पनि इलाम कृषि मिसनमा चाहिँ आबद्ध हुनको लागि साथमा साथ, हातमा हात होइन, काँधमा काँध दिनको लागि तपाईँहरू आफ्नो सबै सेवाकाई, आफ्नो काम धन्दा राखेर हामीसँग 2 दिनको समय दिनुभयो। यसको लागि पनि इलाम कृषि मिसन नेपाल आभार प्रकट गर्दछ। हृदयबाट नै यहाँहरूलाई धन्यवाद ज्ञापन पनि भन्दछ। अनि आउने दिनहरूमा हामी आशा राख्छौँ, अपेक्षा राख्छौँ यहाँहरूबाट। हामीलाई अघि हामीले सुन्दै थियौँ, हामीलाई वाउ वाउ मात्रै होइन, तर कतिजनाले चाहिँ खबरदारी यो चाहिँ अलि राम्रोसँगले तपाईँहरूले चलाउनुपर्छ होइन। यहाँ भर्खरै पनि हाम्रो जल्दो भल्दो भाइ ऋषि सरले पनि कुरा आफ्नो राख्नुभयो। हामीलाई त तालिम दिँदाखेरि, गोष्ठी दिँदाखेरि यसरी पो गर्नुभएको थियो, आज किन काम चाहिँ ठिक विपरीत भयो, देख्दाखेरि झट्टै विपरीत जस्तो देखियो। तर वास्तवमै के हो भन्दाखेरि समय र परिस्थिति अनुसार चल्न जानेन भने 21औँ शताब्दीको युवाहरूले अब कृषि मिसन नेपाल हो, यो इलाम नभन्नुहोस्, एक कृषि मिसन नेपाल हो, एउटा जिल्लामा खुम्चिएर बस्ने यो मिसन होइन। अनि नेपाललाई जित्ने लक्ष्य राखेको छ, नेपालदेखि चाहिँ संसारलाई जित्ने लक्ष्य राखेको छ। संसारबाट अनि हामीलाई अघि पनि भन्दै थियो डलरैहरू भन्दै गरेको व्यक्तिहरूले अब चाहिँ नेरूहरू नै रहेछ हौ, डलरैहरू होइन रहेछ, यहाँको अर्ग्यानिक नेरूमै चल्ने व्यक्तिहरू त रहेछ भन्ने सन्देश पनि हामी दिनको लागि हामी तयारी छौँ। यो अवस्थामा आइपुग्दाखेरि म आफूले पनि दुई तिनचोटि हाम्रो योभन्दा सुरुमा चाहिँ महानिर्देशक भनेर महाप्रबन्धक भनेर आउनुभयो, तर पछि हाम्रो चाहिँ केही कानुनी रूपमा जाँदाखेरि चाहिँ दर्ता प्रक्रियामा जाँदाखेरि चाहिँ त्यो बस्न नहुने भएर फेरि पछिल्लो समयमा चाहिँ त्यसलाई हेरफेर गरेर आउँदाखेरि उहाँ अध्यक्षमा आउनुभयो। अध्यक्षले सबै कुराहरू अहिले चाहिँ साँच्चै भन्नुपर्दाखेरि सबै इलाम मिसन चाहिँ हाम्रो अध्यक्षज्यूले बोकेर हिँडिराख्नु भएको छ एकलौटी। अघि पनि उहाँको मुखबाट हामीले सुन्दै थियौँ, तपाईँ mission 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 Ilam mission भनेर अब सुसमाचारको मिसन बोकेर भएन, अब कृषि मिसन नेपाल इलाम नेपाललाई बोकेर अब हिँड्न थाल्नुभयो। अब घर परिवारलाई थालिँगे भत्ताभुङ्गै खर्चपात पनि खालि लगेर मिसनमा इलाममै हालिदिएको छ। अब घरमा के छ कसो छ त्यो पनि थाहा छैन भन्ने गुनासोहरू घरमा पनि आउन थालिसक्यो भन्ने कुराहरू सुन्दैछौँ। त्यो अवस्थामा उहाँलाई पनि त्यो टर्चर आइराख्दाखेरि उहाँले फेरि पोखाउने त कहाँ, इलाकामा गएर पोखाउँदा त भएन, इलाकाले त भोलि यस्ता भारी कसले बोक्छ भनेर अनि बाटोमा अघि बिरुवाको भारी बोकेर जाँदै हुनुहुन्थ्यो, त्यो भारी पनि फ्याँक्न बेर नलाउला हो होइन। अब पोखाउनु त कहाँ भन्दाखेरि यहीँको केन्द्रीय सदस्यहरूमा हो। अनि त्यो बेला के हो तपाईँहरू भनेर मलाई पनि धेरैचोटि भन्दाखेरि मैले चाहिँ संसारको भाषामा भन्दाखेरि आत्माग्लानि है भयो मलाई पनि। अनि अलिकति नैतिकताको आधारमा पनि यो म राखिराख्नु, यहाँ बसिराख्नु होइन, यो केन्द्रीय सदस्य अनि चाहिँ यहाँनिर यत्रो यत्रो ठुलो ठुलो कुरा गरेर बोक्ने अनि यसो व्यवस्थापक पनि भएर हिँड्ने, 2-4 हजार पैसै निकाल्न नसक्दाखेरि त कि म चाहिँ यहाँबाट मेरो त यो बोलावट होइन कि के हो प्रभु, म त यसो लेखेर दिउँ कि के हो भन्ने जस्तो लागेको थियो। फेरि भित्र मनमा के हो होइन, ख्रीष्ट येशूलाई पनि क्रुस बोक्दाखेरि सहज त भएको थिएन होइन, त्यहाँनिर 12जना चेलाहरू पछाडि पनि सजिलो त थिएन। त्यसो हुँदाखेरि चाहिँ त्यो कुराहरू मैले सम्झिन पाएँ, त्यहाँ फर्किने मौका पाएँ। अनि होइन यतिखेर यहाँदेखि निस्किने होइन, यतिखेर चाहिँ सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षबाट दुःखबाट यो मैदानबाट युद्धबाट भाग्नु होइन, तर त्यहाँनिर चाहिँ साथ दिने व्यक्तिहरू चाहिन्छ भनेर चाहिँ लागिराख्यौँ। अब हामीले ठुल्ठुलो सपना देख्यौँ इलाम मिसनको लागि। होटलमा गएर चाहिँ सहज तरिकाबाट एसीमै दिउँ कि क्या हो, एसीमै हामीले गरौँ कि क्या हो, होइन भएन भएन आउने जाने व्यवस्था पनि गरौँ कि क्या हो, लिनुमा भन्दा दिनुमा असल भनेर हामीले चाहिँ सिकेर अनि भजन गाएर हामी चाहिँ त्यस्तो व्यक्तिहरू भइसकेको छौँ होइन। अनि दिउँ कि क्या हो हामी आउनेहरूलाई भन्ने पनि भयो, आउने जानेको के व्यवस्थापन गरौँ कि के हो भन्ने पनि भयो। फेरि यसो हेरौँ, मन त छ, धनबहादुरले चाहिँ साथ नदिएको होइन, अनि धन छ अनि मन छैन। त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ कता कता त्यो महसुस भइराखेको थियो। अनि त्यहाँबाट चाहिँ हामी ब्याक सर्यौँ, होइन अब त्यसो नगरौँ, बृहत नगरौँ, अनि ऋणमा चुर्लुम्मै डुबेर यहाँदेखि भाग्नु पर्यो भने कृषि मिसन नेपाल त छताछुल्लै हुन्छ। त्यसो हुँदाखेरि चाहिँ हामी नर्मल तरिकाले चर्चमै जाउँ भन्ने भएर तपाईँहरूलाई चर्चमा लिएर राख्यौँ। तपाईँहरूलाई यति 2 दिनसम्म यहाँहरूको साथ र सपोर्ट हामीले अपेक्षा गरेको थियौँ। जति हुनुपर्ने हो त्यति भएन, र पनि जतिजना छौँ र भेला भयौँ, यो चाहिँ हृदयबाट नै हामीले गर्नुपर्छ। इलाम कृषि मिसन नेपाललाई चाहिँ साथ र सपोर्टको आवश्यकता छ भन्ने इच्छा जाहेर गर्नको लागि पनि यहाँ आउनुभयो। यहाँहरूलाई म धेरैभन्दा धेरै, म यति भनेर मेरो शब्दहरू मसँग छैन, यति धेरै मेरो आफ्नो व्यक्तिगत तर्फबाट अनि इलाम कृषि मिसन नेपालको तर्फबाट यहाँलाई धन्यवाद दिँदछु। आउने दिनहरूमा पनि हामीले बृहत यस्तो कार्यक्रमहरू गर्दै लानेछौँ। आउने दिनमा त अघि सुन्नुभयो, अनि प्रोजेक्ट उहाँले निकालेर सुनाउँदै हुनुहुन्थ्यो। म पनि कता कता त्यो बेला चाहिँ कान च्याउ जस्तो कान, घरिघरि सानो सानो कान ठाडो ठाडो हुँदैछ होइन, करोड करोडको कुरा आउँछ। त्यो बेला त साँच्चीकै आउने नै कि रहेछ कि के हो होइन, सञ्चयको सहितको आउने रहेछ भने जस्तो पनि लाग्दै थियो। अब तपाईँहरूले पनि सुन्नुभएको छ। अनि त्यो स्थितिमा आइपुग्दाखेरि पक्कै पनि तपाईँहरूलाई अहिलेको जस्तो होइन पानीमाथि राखेर हामी पक्कै पनि खाना खुवाउने छैनौँ। त्यो स्थिति हामीलाई परमेश्वरले दिनुहुनेछ। तपाईँहरूको साथ र सपोर्ट चाहिँ तर चाहिन्छ। अनि यहाँ जतिजना टिम भएर काम गर्नको निम्ति अनि टिममा भएर यो सेवालाई अनि यो कार्यक्रमलाई पूर्णता दिनको लागि टिममा आबद्ध हुन सबै टिममा हुनेर आइदिनु भयो। उहाँहरूको साथ र सपोर्ट अनि सँगसँगै हामीलाई किचनमा भएर किचन डिपार्टमेन्टले चाहिँ हामीलाई भनेको टाइममा खानपिन गरेर दिने वातावरण बनाइदिनु भएको छ, मिठो परिकार बनाएर दिनुभएको छ। उहाँहरूलाई पनि धन्यवाद। अनि टाढा टाढादेखि आउनेहरूलाई पनि धन्यवाद भन्दै मेरो भन्ने कुराहरू त थुप्रै थियो, तर समय सकिसकेको छ, समयले साथ दिएको छैन। यो मेरो भनाइहरूलाई अनि तपाईँहरूलाई धन्यवादको शब्दहरू फेरि पनि छोड्दै मेरो यो केही शब्दहरू तपाईँहरूलाई दिए, केही समयहरू पनि लिएँ। यहाँहरूसँग म क्षमा याचना माग्दै बिदा हुन चाहन्छु। जय मसीह।